ओके गाइज, अर्को एपिक ब्याटल लिएर आएको छु मैले तपाईँहरूको अगाडि K1 World Max Grand Prix 2025 को।
において青コーナー イブラギモフ選手は規定体重アン ダー70kg を4.7 行動としてクリアすることができま せんでした。
यो चाहिँ यो फर्स्ट preliminary राउन्डको चाहिँ fight हो यो। हाम्रो जोनस साल्सिचा, यो चाहिँ ब्राजिलको एकदमै dangerous fighter, कति 6 fit 3 इन्चको लम्बो मान्छे हो।
本来行われる予定で は規定 体重をクリアしている青コーナーサ ルシチャ選手が トーナメン ト 1回戦の勝者扱いとされますが、この競技において サルシチャ 選手が規定通りトーナ メント1回 戦で使用することを希望したため、K1 実行委員会では選手のを含めこの試 合をトーナメント1回戦として試合場 に実 施いたします。
अनि अर्को चाहिँ हो हाम्रो रसियाको Salim खान इब्रागिमोभ, उसको चाहिँ मुआई थाई ब्याकग्राउन्डको हो। अनि यो fight चाहिँ एकदमै danger battle हुनेवाला छ है। K1 rules, सुरुमै penalty. okay, यो penalty चाहिँ इब्रागिमोभले चाहिँ आफ्नो वेट हुन्छ नि 70 केजीभन्दा अलिकति बढी भएको भएर उसलाई चाहिँ सुरुमै penalty
第1ラウンド、イブ ラギモフ選手は0.1から試合を開始する。
yellow card दिइसक्यो रेफ्रीले।
しかし、イブ ラギモフ選 手は青コー ナーから1% のとなり、そ のままサ ルシチャ選手へ知らせられます。
अनि उसले यो फाइट जित्यो भने 20% उसको इन्कम चाहिँ यो Jonas साल्सिचा यो ब्राजिलियनलाई जान्छ भनौँ न। अनि सुरुमै अब एउटा पोइन्ट deduction हुनु भनेको एकदमै ठुलो लस नै हो यो कुनै पनि फाइटमा, किनभने फाइट डिसिजनमा गयो भने हार्ने चान्स एकदमै धेरै हुन्छ।
なお、この 試合はアンダー70キロ 世 界タイ トル決定トーナメント1回戦として 実施するため、トー ナメントの ため両選手ともに規定通り の足のスリッパを使用いたします。
भनेपछि Russian fighter इब्रागिमोभ अथवा सालिम खान, उसले चाहिँ यो साल्सिचालाई चाहिँ अब नकआउट चाहिँ हान्नै पर्ने हुन्छ यदि यो डिसिजनमा गयो भने चाहिँ, किनभने उसले फाइट हार्ने चान्स धेरै हुन्छ।
以上、お知らせ で した。
Here we go, let's break down the fight. दुईजना एकदम बलियो है। ब्राजिलियनको जिउ त अब त्यो ग्रिक गड जस्तो क्या, त्यो ढुङ्गामा कुदेको जस्तो लास्ट बलियो, जक्कड लम्बु। नाइस हेड किक सुरुमै, बबाल दामी। अर्को लेग किक सही हो, अर्थोडक्स स्टाइलमा खेलिरहेछ हाम्रो ब्राजिलियन। अर्को चाहिँ साउथ प, रसियनको चाहिँ साउथ प भनेको चाहिँ देब्रे खुट्टा पछाडि दाहिने खुट्टा अगाडि। Nice body shot, body kick. दुईजना कन्फिडेन्ट देखिन्छ अहिलेसम्म है। चेस म्याच भइरहेछ, एकअर्काको कमजोरी पत्ता लगाउनु। नाइस हेड किक, ब्लक भयो, ब्लक भए पनि त्यस्तो किक ब्लक गर्दा एकदमै दुख्छ किनभने powerful shot. Nice body shot, अर्को 1 2, नाइस बडी सट, चिप्लेर लडे, खास केही पनि भएन। नाइस हेड किक, ओ त्यो पनि चिप्लेर लड्यो हाम्रो इब्रागिमोभ। यसके कुनै सिग्निफिकेन्ट पावर सट ल्यान्ड गरेको छैन दुवैजनाले। फाइट जता पनि जान सक्छ अहिलेसम्म, दुईजना कन्फिडेन्ट। ऊ त्यो लेफ्ट हुक मिस भयो साल्सिचाको, बबाल दामी। रसियन फाइटरको त्यो कानहरू हेर्दै ऊ nice over the head shot, तर नि दामी साल्सिचाको। साल्सिचा चाहिँ लम्बो भएको भएर परैबाट स्नाइपर जस्तो डिस्टेन्स मेन्टेन गरेर टाढैबाट पावरफुल सट गर्ने। ऊ नाइस हुन्छ नि, लो किक दामी लडाइदिएर सुताइदिएर। ऊ अर्को ऊ खुट्टा झन्डै भाँच्यो त्यसको, बबाल दामी किक, लेग किक दामी, साल्सिचाको दामी काउन्टर पन्चहरू। ऊ नाइस कम्बिनेसन नि। हाम्रो रसियन चाहिँ एग्रेसिभ हुनैपर्ने हुन्छ किनभने अब पहिल्यै -1 पोइन्टमा खेलिरहेछ, त्यही भएर राउन्ड बाई राउन्ड जित्नै पर्ने हुन्छ उसले, नकआउट हाने झन् राम्रो। तर साल्सिचा अब ऊ नाइस किक, अर्को लो किक दामी, लो किक एकदम पावरफुल लो किक र हानेपछि ल्यान्ड गरिरहेछ हाम्रो यो रसियनले। तर साल्सिचाको पन्चहरू एकदम हुन्छ नि, एकदमै एक्युरेसीका साथ ल्यान्ड गरिरहेछ उसले पनि। नाइस बडी सट, 8 आउन्सको ग्लोभ लगाएर फाइट खेलिरहेछ दुवैजनाले। K1 rules अन्तर्गत। नाइस लो किक, ऊ बडी सट कस्तो पुरै आवाजै आउने गरेर क्या। मायागिरी दुईचोटि मायागिरी। ए त्यसले किक समाउनु हुँदैन खास यो मुआइथाईमा चाहिँ खुट्टा अब किक हान्यो भने समाउनु मिल्छ, K1मा चाहिँ मिल्दैन। रेफ्रीले फेरि वार्निङ दियो, don't catch the kick भनेर भन्दैछ त्यहाँनिर। फर्स्ट राउन्ड टुङ्ग्यो है। अब गुड, यो चाहिँ भन्न गाह्रो छ अब, किनभने -1 राउन्डमा खेलेको भएर सायद अब फर्स्ट राउन्ड यो ब्राजिलियन साल्सिचाकै तर्फ गयो होला सायद, भन्न गाह्रो छ। Let's see replay. ऊ त्यो खुट्टा झन्डै भाँच्ने, नाइस अपरकट। यो किक मजाले ल्यान्ड भएन, त्योभन्दा अगाडिको चाहिँ खुट्टै भाँच्ला जस्तो ल्यान्ड भएको थियो है। राउन्ड 2, ऊ सिधै अग्रेसिभ, रसियन झन् अग्रेसिभ देख्छ किनभने उसले यो फाइट सकेसम्म चाहिँ नकआउटको आधारमै जित्नुपर्ने हुन्छ। ओ फ्लाइङ नि दामी, 1-2, त्यसपछि फ्लाइङ नि हानेर चुट्टी गरेर हान्यो। नाइस लेग किक, फेरि खुट्टा समात्यो, वार्निङ, फेरि अर्को पोइन्ट डिडक्सन भयो। म्यान, त्यो रसियनको चाहिँ अब 2 पोइन्ट डिडक्ट नै भइसक्यो है। अब मुआइथाई ब्याकग्राउन्डको भएर अब इन्स्टिङ्क्ट हुन्छ नि त्यो क्लिन्चिङ, ऊ नाइस लेफ्ट एन्ड राइट, त्यो इन्स्टिङले गर्दाखेरि त्यो किक समाउने, त्यसपछि क्लिन्चिङमा जाने, अब त्यो नेचुरली त्यो इन्स्टिङमै भइसक्यो। यो क्लिन्चिङहरू हुन्छ नि, ऊ टाउको हेडबट र हेडबट भयो भन्दैछ त्यहाँनिर है। ऊ सलिड चेक, तर लास्ट दुख्छ होला त्यो चेक गर्दा पनि खुट्टा। रसियन अलिक बढी अग्रेसिभ देखिन्छ, तर हुनु पनि पऱ्यो किनभने अब डिसिजनमा जान दिनु भएन उसले। यो फाइट डिसिजनमा गयो भने स्योर हार्छ। हो, nice left hook, nice knee, फेरि क्लिन्सिङ। रसियनले चाहिँ अब त्यो अब ओ एल्बो हान्नु पाउँदैन है के वानमा चाहिँ। फेरि अर्को point deduction, warning, point deduction भएको भएछ है यो रसियनको लागि चाहिँ।
Warning is issued to blue corner for
spinning fist चाहिँ अलाउड हुन्छ, अब स्पिनिङ फिस्ट चाहिँ हान्न पाइयो, तर यो स्पिनिङ एल्बो चाहिँ नो चान्स, किनभने यो चाहिँ के वानको रुल हो, मुआइथाई होइन। खुट्टा उचाल्ने बित्तिकै त्यसको टाउकोमा ऊ nice kick, right hand, clinching धेरै भइरहेछ रसियनको। अब त्यो मुआइथाई फाइट भएपछि अब सायद रसियनले जित्थ्यो होला आएर न, तर त्यो त्यसरी जज गर्न मिल्दैन। यो के वान रुल भनेपछि अब के वान रुल्स नै हुनु पऱ्यो। ओ बडी सट खतरा ल्यान्ड गरेको थियो त्यसले किक। ओ स्पिनिङ हुक, नाइस नि। ओ त्यो किक छलेर दामी पन्च हानेको थियो, तर ब्राजिलले दामी काउन्टर दिएर फ्लाइङ नि र त्यो राइट हुक हानेर ढालिदिएर। ओके, रसियन अझै फाइटमै छ। रसियनले अलिक धेरै ड्यामेज लिइसक्यो, फर्स्ट राउन्डमै ड्यामेज लिइसकेको थियो, सेकेन्ड राउन्डमा आएपछि अझै धेरै ड्यामेज लिँदैछ उसले। बडी सट दुईतिरबाट दामी भइरहेछ, हेड किक दुईजनाको नि, तर त्यस्तो मजाले ल्यान्ड भएन। 10 सेकेन्ड बाँकी। ओ दामी हेड किक, तर इजिली छल्दियो उसले। सेकेन्ड राउन्ड पनि टुङ्ग्यो। अब Russian looks little bit gassed out है, अलिक थाकिरहेछ ऊ चाहिँ। अनि जोनस साल्सिचा ऊ चाहिँ 6 feet 3, यही बेला बुम बुम, तर नि त्यसपछि यो left hook, sorry left hook रहेछ, लेफ्ट हुकले ढालेर रहेछ यसलाई, नि र लेफ्ट हुकले। यो ब्राजिलियन चाहिँ 6 feet 3 भए पनि एकदमै फास्ट स्पिड एकदमै राम्रो रहेछ यसको, पावर त अब भन्नै परेन। अनि एकदमै चिजल बडी हुन्छ नि अब ऊ नाइस किक। ऊ यो हाम्रो रसियन चाहिँ अब 5 feet 11 inch अथवा 6 फिटको मात्र छ भनेपछि 3 इन्चको मिनिमम हाइट डिफ्रेन्स छ भनेपछि ब्राजिलियनलाई 5-6 इन्चको चाहिँ रिच एडभान्टेज। क्लिन्चिङ, ब्राजिलियन एकदमै धेरै कन्फिडेन्ट भइसक्यो अब थर्ड राउन्डमा आउँदाखेरि। अनि यो रसियन चाहिँ एकदम डेस्परेट देखिन्छ, नकआउट नै हान्छु भन्ने टाइपमा, किनभने फाइट डिसिजनमा जान दिनु भएन। ब्राजिलियन एकदमै रिल्याक्स हुन्छ नि, एकदमै क्यालकुलेटेड टेक्निकल फाइट खेलिरहेछ, हतार नगरिकन टाइमिङहरू मिलाएर। ओ वेट वेट, ओ रेफ्री रिसायो। रसियन एकदमै डेस्परेट देखिन्छ। ऊ मुआइथाई क्लिन्चिङ, फेरि रिङ पुरै यो ब्राजिलियनले कन्ट्रोल गरिसक्यो। फेरि अर्को वार्निङ, नो चान्स, अब टाइम पनि धेरै छैन यो फाइट सिद्धिनको लागि। अर्को वार्निङ, राउन्ड पछि वार्निङ पाएको पाएपछि डिसिप्लिन चाहिँ हुनैपर्छ फाइटमा है। यो स्ट्रिट फाइट होइन, फाइट खेल्दाखेरि चाहिँ रुल्स फलो गरेर।
ब्राजिलियन रिल्याक्स छ भने हाम्रो रसियन एकदमै डेस्परेट। स्पिनिङ फिस्ट ट्राई गरेको थियो, गर्नु खोजेको थियो, तर त्यसले माइन्ड चेन्ज गर्यो। ऊ अप्पर कट लागेन। Spinning fist again, nice knee from Salsicha, sorry. Body kick दामी। रसियन एकदमै राम्रो फाइटर हो, तर यो उसको हाइट, यो ब्राजिलियनको हाइट र रिच एडभान्टेजले गर्दाखेरि क्लोज डिस्टेन्समा जान नसकेर खासै सिग्निफिकेन्ट ड्यामेज गर्नै सकेको छैन यो ब्राजिलियनलाई। लेग किक दामी छ यो रसियनको चाहिँ, हानेपछि ल्यान्ड पनि गरिरहेछ, ड्यामेज पनि भइरहेछ, किनभने त्यो ब्राजिलियनले आफ्नो फेसमा त्यो ड्यामेज भएको नदेखाए पनि एकदमै दुख्छ त्यो किकहरू बिल्टअप हुँदै जाँदाखेरि। ऊ नाइस स्पिनिङ फिस्ट, तर ल्यान्ड भयो मजाले भएन, not effective, खासै त्यस्तो बल ल्यान्ड चाहिँ भएन। ओ त्यो किक ल्यान्ड भए सायद रसियन चाहिँ सिधै ढल्थ्यो होला। 10 सेकेन्ड बाँकी। ओ नाइस ब्लक गरिदिएर लेफ्ट ह्यान्डले जोनसलाई। फ्लाइङ नि ट्राई गर्नु, ऊ नाइस लेफ्ट हुक। फाइट पनि सिद्धियो। अब भनेपछि यो ब्राजिलियन उसले पहिले थाहा पाइसक्यो कि उसले अब यो फाइट जित्यो जस्तो लाग्छ, किनभने मैले अघि भने जस्तै फाइट डिसिजनमा गयो भने म्याक्सिमम् चान्स चाहिँ जोनस साल्सिचाकै छ, किनभने सालिम खान -1 पोइन्टबाट स्टार्ट गरेको, त्यसमाथि सेकेन्ड राउन्डमा पनि वार्निङ पायो, थर्ड राउन्डमा पनि वार्निङ पायो, अनि त्यसमाथि सिग्निफिकेन्ट ड्यामेजहरू गर्न पनि सकेको छैन। अनि जोनसले चाहिँ सेकेन्ड राउन्डमा चाहिँ रसियनलाई नकडाउन गर्दाखेरि ऊ काउन्टमा पनि परेको थियो भने चाहिँ अफकोर्स जोनस साल्सिचा। कोच ब्राजिलियन कोचलाई उठाउँदैछ है। अनि त्यही हो, यो फाइट चाहिँ मैले किन तपाईँहरूको अगाडि ल्याएको भने अब स्ट्यान्डर्डै हुन्छ नि, अब नेपालीहरूले अब वर्ल्ड कुन चाहिँ लेभलमा छ भनेर देखाउनको लागि। अनि यो चाहिँ उसको फर्स्ट फाइट हो, यसको अरू फाइट पनि म लिएर आउँछु। अनि सब्सक्राइब गर्नु होला। अनि thank you for watching.